म चाहिँ अब चट्ट अब फोर व्हिल लाग्यो, फोर व्हिल लगाएपछि फुट्ट निस्किहाल्छ नि गाडी होइन। यस्तो छ यो बाटोको हालत। अब आइतबार भेटौँ ल। ल गएको भान्जी म किन के अरे?
साना।
एकछिन। जाउँ है कान्छा, खै त हाम्रो कान्छा। हेलो जाउँ, पानीमा खाँदैछ।
हाम्रो दाइ त फेरि भाइरल पो हुनुहुन्छ त।
म त एकदम बाहिर जाउँ ल। अब बाजे भनेको है कहाँ जानु लाग्नु भएको?
गाउँ जान आँटेको।
गाउँ। त्यो चाहिँ के कसले दिएको त्यो चाहिँ?
ल्यापटप यसको नगरपालिकाले।
कहाँबाट ल्याउनु भयो त्यो चाहिँ? अफिसको? अनि अफिसमा जाने मान्छे अन्डेसमा
आज फ्राइडे।
यस्तो नि हुन्छ होइन?
मिल्छ। पछाडि बस्ने
जो त पछाडि पनि बस्छ। केटालाई घोडाले लात दल्दैछ नि त।
भयो। नभए त ल कम्ती छ, पाक्छ होला
बाँध्यो भने झन् पाक्छ होला होइन,
पर्सु नबाँध्नु
खुल्ला।
बरु पर्सिको दिन आउँछ नि।
ल साथी हो, गुड मर्निङ, नमस्ते, सेवारो, टाइसडेले जोजोलपा।
तर 100 रुपियाँ केजी पाउँछ मेले, हुन्छ।
आज चाहिँ म फर्स्ट टाइम फिल्म जाँदैछु।
धेरै नलानु पनि 1 केजी लाँदा नि हुन्छ, काटेर खाइहाल्नु, खाएको पनि भइहाल्छ।
यहाँ नानीहरूलाई पनि फिल्म पुऱ्याइराख्नु छ। अनि मेरो बुढीलाई पनि अफिसमा छोडेर जान्छ। भर्खर 9:30 हुँदैछ। ल गाइजहरू हेर्नु होला मेरो भिडियो के कस्तो छ।
9:30 बजे, 10:30 भइसक्यो।
9:30 हुँदैछ है, 9:30।
ल केटाकेटी आमा त कहाँ गएको? कहाँ गएर आमा छोरी लाग्यो त नि। त्यो चाहिँ के कसले दिएको त्यो चाहिँ?
ल्यापटप यसको नगरपालिकाले।
कहाँबाट ल्याउनु भयो त्यो चाहिँ? अफिसको? अनि अफिसमा जाने मान्छे अन्डेसमा
आज फ्राइडे।
यस्तो नि हुन्छ होइन?
मिल्छ। पछाडि बस्ने
जो त पछाडि पनि बस्छ, जहाँ पनि बस्छ।
त्यो मेरी बस्ने दिन त गाडी
हेलो बेटी, क्या कर रहा है तुम लोग? किधर जा रहा है?
मैं किधर नहीं जा रही।
ल ठीक है, हम लोग गए फिर,
नआएको गाडी पहिले कस्तो थियो?
हम लोग जा रहा हूँ फिर।
नआएको गाडी कस्तो थियो पहिले, अहिले म आएर हेर कस्तो भएको छ।
के अरे
तपाईँ गाडी पहिले कस्तो थियो मेलीलाई सोध्नु त।
कसो यस्तो राम्रो होइन?
कस्तो मलाई थोत्रै गाडीमा फसाउनु भएको, अचम्मै म कसरी फस्यो हौ? त्यो बुढाले मलाई मोनी लगायो, मोनी लगायो।
ए बाबा, ए बाबा, ड्राइभरसँग बिहे गर्ने भनेको यति फाइदा हो क्या बुढी। अब आर्मी पुलिससँग बिहे गर्दा पनि यति साह्रो सुविधा दिँदैन, तर ड्राइभरसँग बिहे गर्नु भनेको यति सुविधा हो। यसरी टाइममा लगिदिन्छ ड्युटी।
कहिले
यसो
आज एक दिन लगिदिएर।
आज एक दिन लगिदिएर हुन्छ, लैजाऊ।
बुझ्यो? त्यस्तोहरू।
जहिले लग्दैन म भन्नु।
अब पहिला म त पछि जहिले लाग्छ, तिमीहरू जागिर खाऊ न, जागिर खाएपछि टट्ट पैसा कमाउने भइसकेपछि
ल यो बोरा त सबै उयो हुँदैन, धुलो पछाडि राख्दा हुन्थेन,
होस् होस् हुँदैन।
बस्नेमा हुँदैन अझै जहिले।
त्यस्तो हो बुढी। ड्राइभरसँग बिहे गर्नुपर्छ, ड्राइभरसँग बिहे गर्नुपर्छ।
तपाईँले त सबै यो पछाडि राख्दा हुन्छ त नि, बस्नेमा धुलो माटो राख्नुहुन्छ।
त्यस्तो बुढीहरू। छ माटो के सरी छ
यस्तो राम्रो।
जुत्ताले पोलेर उस्तै म त मरेँ नि।
नातिको ड्राइभर भान्जी, नाति ड्राइभर हुने रहेछ।
माथि मलाई
ड्राइभर हुने रहेछ होइन नाति, पछि ड्राइभर हुने रहेछ।
जुत्ताले पोलिसक्यो भन्नु नि। गर्मी भइसक्यो, छिटो हिँड्नु न भन्नु।
ए बाजे भनेको है कहाँ जानु लाग्नु भएको?
आयो भन्नु नि। गाउँ जान आँटेको।
गाउँ आमाकोमा?
च्यालु नडस।
ल हुन्छ। कहाँ टाकामा ओइ चोर कहाँ त होइन पनि थियो मसिना के अरे?
साना।
एकछिन। जाउँ है कान्छा, खै त हाम्रो कान्छा। हेलो जाउँ, पानीमा खाँदैछ।
हाम्रो दाइ त फेरि भाइरल पो हुनुहुन्छ त।
म त एकदम बाहिर जाउँ ल। अब यस्तो बाटो कहाँ पनि नआउँदै पानी पर्दा झन् कति धेरै बाटो फैलाउँछ। त्यो पन्जाबी बाबुले घर जाने बाटो खनेको
छ ल पहिरोले।
त्यही त नखन्दा पनि धेरै हो भिरमा नि।
पहिरो झरेर चाहिँ कस्तो भयो।
ओ मा नानी भान्जी नाति, ओ नाति मा खै भयो भयो। हेलो भाइ, आइतबार भेटौँ ल। ल गएको भान्जी म। ल भाइ, शुभयात्रा। ल बाबा, ल ल ल ल। के भने? ल ल, अब म चाहिँ भान्जीलाई पहिला म चाहिँ अब घर फर्किँदैछु गाइजहरू। अब म चाहिँ अब टक्क bye bye bye, hello guys, bye. ल ल, गाडी फस्यो साथी, गाडी फस्यो, बर्बाद छ। बाटो यस्तो डेन्जर छ, म त्यो टट्ट फोर व्हिल आउनु पर्यो होइन। आच्छे अब म गाडी फस्यो, बाटो यस्तो छ साथीहरू होइन। हाम्रो ठाउँसाउँको गाउँ चाहिँ, गाउँको बाटो यस्तै छ है, बाटो एकदम डेन्जर छ होइन, बाटो डेन्जर छ। म चाहिँ अब चट्ट अब फोर व्हिल आयो, फोर व्हिल आएर फुट्ट निस्किहाल्छ नि गाडी होइन। यस्तो छ बाटोको हालत। अब चट्ट म बसेँ, मैले फोर व्हिल लगाइसकेको छु गाइजहरू। अब गाडी त्यो निस्किहाल्छ नि होइन, फोर व्हिल लगाएपछि किन डराउनु, बाटो गाह्रो छ। ल साथी, यस्तै छ जिन्दगी सेमसेम, बाटो बिग्रिसकेको छ हौ साथी, बाटो यस्तो गाह्रो छ। बाटोको हालत त्यो बाटोको हालत गाह्रो यस्तो छ, बाटो हालत यस्तो छ। फाइनली अब म चाहिँ निस्किसकेँ साथीहरू। बाटो सधैँ सजिलो त कहाँ हुन्छ र, मन परेको मायालाई नै छ र, माया डालीमा ओ माया डालीमा फुलिरहँ लाग्छ नि दिलको बारीमा, फुलिरहँ लाग्छ नि दिलको बारीमा, गाडी गुराँस अजम्बरी चमेली। के सुटी
यो नयाँ क्या तल नि उता हौ उता मलाई हेर्न फ्रुटी नि पाएछ त आज त।
कस्तो फुटी?
ए फ्रुटी भन्छु।
अँ त्यो फुटी होला, त्यो
Thank you, thank you,
फुटी होला,
thank you so much, thank you, thank you, thank you, thank you so much, thank you so much.
हजुर त्यो फुटी होला। हजुर कम्ती मगाएको आइसी रहेछ नि त, आइसी रहेछ नि त, त्यो
1000 रुपियाँ भन्यो। ए
आइसीबाट रहेछ नि त।
हिलैसँग यहाँ र हिलो, यहाँ नि हिलैसँग
आमा
त्यो यस्तो पेन्टको हो क्या यो
पखाल्नु पर्दैन नि, पखाल्नु त पर्छ नि त नि।
उता देख न त, आमा हिँडेछ कि
हेर भाइ, धन्नै पाक्छ त यसरी त, इन्फेक्सन हुन्छ नि यसरी त। हेरे बालुवाई मैलै सरी नगर रहेछ जेठाले,
कत्रो त। आमा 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 गाउँ त
हिलै सरी रहेछ नि, हिलै हिलै यत्तिकै सुकाइसकेको रहेछ।
बाइकको कमाल कान्छ,
बाइकको कमाल।
बाइकको कमाल।
राम्रो लाग्छ, केही हुँदैन हौ, नडराउ न। तर यस्तो तसारेको घाउ त फेरि छ नि।
ड्रेसिङ गर्ने मान्छे को हो?
माथि गएर
नगरिदिनु हाम्रो अहिले त भाइ।
फुपू भदै होइन तर
हो त, हामी फुपू हो।
भदैलाई यति सेवा चाहिँ गर्दैछ आज।
म जहिले पनि सेवा गर्छु नि।
त घाउ चाहिँ कत्रो नि, आमामा। कति उता देखाएको त।
माटो चाहिँ हेर्नु नि यहाँ, माटो यहाँ।
आन्टी बिस्तारै साह्रै दुख्नु थाल्यो।
आमा आमा। आमा, मुत्छ यो।
छाड्दिनँ तपाईँ।
आमा, मुत्यो। मुत्ने भन्दा मुत्ने भयो। केटा पार्ने भन्यो।
अहिले पोल्नु थाल्यो त।
सुन्नु साथ त तर्सिन्छौ।
होइन, अहिले पोल्नु थाल्यो।
पोल्छ नि, कत्रो छ त नि आमामा।
घाउ पनि त छ नि त हौ।
बिचरा मेरो छोराको होइन।
उत्तम छोराको।
उत्तम जस्तै नै हो नि तिमी। उत्तम चाहिँ जस्तो सम्झिनु पऱ्यो नि, के गर्नु।
घोडाले पनि यसो गर्छ नि, लात हाल्दैछ होइन घोडाले।
घोडाले त नि।
लात हाल्दैन होइन।
घोडाले त गर्छ त हरेक।
आमा, आन्टी सानो पोलेन त यार।
ठुलो छ नि त घाउ नि। कत्रो छ त नि घाउ पनि भगवान्।
तर अघिभन्दा निकै सफा हुने होइन।
धेरै भयो नि अन्त। त्यो ब्यान्डेज छ।
यहाँभित्र सिजर छ, काट्न ल्याइदिनु मलाई।
अब हो, त्यसलाई चाहिँ कसरी बाँध्नु त?
काट्न ल्याइदिनु। हाँसेको होइन नि। अङ्कल छोरा।
अरू दुःख पर्दाखेरि हाँस्नु हुँदैन नि बुढो फेरि।
आफूलाई पर्दा थाहा हुन्छ होइन।
अन्त।
केटालाई घोडाले लात हाल्दैछ नि त।
भयो। नबात ल, कम्ती छ।
बाँध्यो भने झन् पाक्छ होला।
पर्छ, नबाँध्नु।
बरु पर्सिको दिन आउँछ नि आन्टी।
खुल्लै हो।
भोलि आइज न एकचोटि।
भोलि बेलुका आउँ। फेरि छैन होला अनि सामान।
थोरै काटिदिन्छु म, यो